हेलो साथीहरू, गुड मर्निङ एन्ड दर्शन नमस्ते। फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो डेली इन्फर्मेसन ब्लगमा। आज पनि साथीहरू चट्टापारामा म आफ्नै जक्सनतिर आइसकेको छु। आफ्नै जक्सन कुनाको जक्सनतिर आएर एउटा भिडियो बनाउँदैछु। आज चाहिँ कुन खालको कस्तो खालको भिडियो बनाउँदैछ भन्ने कुरो चाहिँ साथीहरू पक्कै पनि तपाईहरुले हल्का फुल्का थम्बनेलमा हेरेर पनि थाहा पाइसक्नुभयो होला हैन। त्यही छ साथीहरू, आज चाहिँ म बिहान बिहान हैन 9 बजे जुरुक्क उठेर हेरेको त एकजना साथीले चाहिँ मलाई दह्रो गाली गर्नुभयो रहेछ, दह्रो गाली गर्नुभयो रहेछ हैन। गाली पनि यस्तो हो कि साथीहरू फेरि खप्नै नसक्ने हैन, एकदम सहनै नसक्ने तरिकाको गाली गर्नुभयो रहेछ। एकदम अनपढ रे, गबर रे, केही बोल्न नजान्ने रे, कुन इन्फर्मेसन दिनुपर्छ, कस्तो खालको दिनुपर्छ केही थाहा नहुने मान्छे रे, कस्तो खालको युट्युबर रे, के खालको मान्छे रे हैन। अनि यसको त घरको मान्छेले बोल्न सिकाएनन् कि के हो रे हैन, सबै बोल्नु भएछ। तर फेरि पनि म यो मान्छेले बोलेको रहेछ, यो च्यानलको मान्छेले बोलेको रहेछ भनेर चाहिँ म यहाँ प्रमोट गर्न चाहन्न, नाम तोकेर व्यक्ति तोकेर तैपनि म यहाँ भन्न चाहन्न, किनकि मैले यहाँ भन्यो भने उसको च्यानलको प्रमोट गरेको जस्तो हुन्छ हैन। तर उहाँ मान्छेले चाहिँ मलाई किन गाली गर्नुभएछ भने उहाँले मेरो भिडियो पनि हेरेको छैन, सिर्फ त्यो थम्बनेल हेर्नुभयो होला हैन, अनि त्यही थम्बनेलको भरमा गाली गर्नुभयो होला। अनि त्यो मलाई गाली गरेको भिडियोमा कमेन्टमा गएर हेरेको हैन, उहाँको सब्सक्राइबरहरूले हैन, उहाँको भ्युवर्सहरूले नै फेरि मेरो सपोर्टमा कमेन्ट गर्नुभएको रहेछ क्या। हो, मलाई चाहिँ त्यही खुसी लाग्यो क्या, आफ्नो भ्युवर्सले आफ्नो सब्सक्राइबरहरूले कमेन्टमा त्यत्रो लेखेको छ, डब्लुएल लामाले त्यस्तो नराम्रो बोलेको छैन, पहिला उसको भिडियो पुरा हेर्नु अनि मात्रै यस्तो भिडियो बनाउनु, यस्तो तरिकाले नबोल्नु भनेर उल्टै उहाँलाई हैन, उहाँकै भ्युवर्सहरूले उहाँकै सब्सक्राइबरहरूले कमेन्ट मार्फत सिकाइराख्नु भएको छ क्या, त्यस्तो नबोल्नु, उहाँले तपाईँको बारेमा बोलेकै छैन भनेर कमेन्टबाटै उहाँहरूले सल्लाह सुझाव दिनुभएको छ। तैपनि उहाँले चाहिँ दिएको छ, मलाई दिएको छ हैन, दिएछ। अब कुरा नै नबुझिकन मलाई बौला रे, अनपढ रे, गबर रे, त्यो कोस्तान्तको कुनामा बसेर जेन्युन इन्फर्मेसन कहाँ दिन सक्छ रे हैन। के त्यसो भए त म तपाईँहरूलाई यस्तो इन्फर्मेसन भिडियो बनाउनको लागि भए पनि म अब सहर जानुपर्ने भयो उहाँको भनाइ अनुसारमा हैन। त्यही हो, मैले अझै पनि उहाँको च्यानललाई यहाँ नाम खुलाएन, म व्यक्तिलाई पनि तोकेर भनिनँ। अझै पनि उहाँलाई बिहान उठ्ने बित्तिकै तपाईँको मैले भिडियो हेर्न पाएँ, खुसी लाग्यो। दह्रो गाली पनि गर्नुभयो रहेछ। तर म कस्तो खालको मान्छे छ भने म अलिकति सहन सक्ने क्षमता भएको मान्छे हो। किनकि म भनेको एउटा भन्ने गर्छ नि हैन, कुकुरले आफ्नो खुट्टा टोक्न आयो भन्दैमा आफू पनि कुकुरको खुट्टा टोक्न जाने खालको मान्छे होइन म। त्यही भएर म आफ्नो तरिकाले गरिरहेको छु, आफ्नो तरिकाबाट बोलिरहेको छु हैन। अब मैले राम्रो इन्फर्मेसन दिनु र नदिनु मेरो सब्सक्राइबरहरू मेरो भ्युवर्सहरूलाई थाहा छँदैछ हैन। जेन्युन इन्फर्मेसन दिन सक्ने नसक्ने भन्ने कुरो मेरो सब्सक्राइबर मेरो भ्युवर्सहरूलाई थाहा छँदैछ हैन। मैले पहिला सुरुमा बनाएको भिडियोमा चाहिँ एकजना साथीले कमेन्ट गरेको थियो हैन। एकजना साथीले चाहिँ कमेन्ट चाहिँ के गर्नुभयो रहेछ भने, यहाँ कमेन्ट पनि म पढेर सुनाउँछु हैन, म यहाँ प्रुफ सुद्धा लिएर आएको छु। अझ जसरी हुन्छ बुझाउने तरिकाले भिडियो बनाउने कोसिस गरिरहेको छु। यति गरेर पनि उहाँले अझै पनि बुझ्नु भएन भने चाहिँ यसको बारेमा म केही पनि बोल्दिनँ हैन। म यस्तो तरिकाले भिडियो यताउति पनि बनाउँदिनँ। मैले अघि नै भनिहालेँ नि, एकले अर्कालाई डाहा गरेर एक अर्का जुदाएर के गर्नु हैन, एक अर्का कन्ट्रोभर्सी गरेर के गर्नु हैन। तर गाली त उहाँले दह्रो गर्नुभएको छ, तैपनि केही फरक पर्दैन। को गलत को सही भन्ने कुरो उहाँको भ्युवर्सहरूले पनि छुट्याउनुहुन्छ हैन, मेरो भ्युवर्सहरूले पनि छुट्याउनुहुन्छ। यदि मैले उहाँ साथीलाई नराम्रो भनेको, मैले उहाँलाई व्यक्ति तोकेर बाउला भनेको भए चाहिँ मै गल्ती होला हैन। तर मैले उहाँलाई व्यक्ति तोकेरै भनेको छैन, मैले उहाँलाई नै तोकेर भनेको छैन हैन। तर उहाँले चाहिँ मलाई तोकेरै भन्नुभएको छ, तैपनि केही फरक पर्दैन। आज म प्रुफ सुत्तै लिएर बुझाउने कोसिस गर्नेछु। यहाँ कमेन्ट पनि स्क्रिनमा राखिदिन्छु, तपाईँहरू हेर्नु होला हैन। मैले सुरुको भिडियो चाहिँ कस्तो बनाएको थियो भने एकजना साथीले लेख्नु भएको छ, ब्रो एउटा युट्युब बाउलाइले त रोमानियामा कम्पनीले सबैलाई घर फर्काउँदैछ भन्छ त, मैले चाहिँ खासै पत्याएन, के हो कुरो, साँचो हो भनेर सोध्नु भयो रहेछ। हो, त्यही कुरालाई मैले क्लियर बनाउनको लागि चाहिँ मैले एउटा भिडियो बनाएको थियो। तर मैले यो कमेन्ट पढेर यो बाउलाई युट्युबर भनेछ एकजना कमेन्टमा साथीले भनेर भन्दाखेरि त मैले उहाँलाई नै तोकेर भनेको छैन नि त होइन, उहाँकै युट्युब च्यानललाई तोकेर भनेको छैन नि त। किनकि यहाँ रोमानियामा युट्युब चलाउने मान्छेहरू, युट्युबर साथीहरू, भ्लगर साथीहरू धेरै छन्, धेरै साथीहरू छ। अनि उहाँलाई नै टाउको दुख्नुपर्ने कारण चाहिँ के हो त साथीहरू होइन? हो, त्यो कुरामा चाहिँ म कन्फ्युज भयो क्या। मैले त्यो भिडियोमा भनेको थियो कुन चाहिँ युट्युबरले भन्यो, कुन चाहिँ साथीले भन्यो, त्यो कुरा मलाई थाहा छैन। तर कमेन्टमा चाहिँ एकजनाले यस्तो कमेन्ट गर्नुभएको रहेछ, रोमानियाबाट चाहिँ नेपालीहरूलाई सबैलाई नेपाल फर्काउँदैछ अरे भन्ने कुरा छ, के हो कुरो, साँचो कुरा गरिदिनु पर्यो भनेको भएर चाहिँ मैले त्यो भिडियो बनाएको। खासमा मैले उहाँलाई नै तोकेर, उहाँलाई व्यक्ति तोकेर, च्यानल तोकेर भनेको छैन। अझै पनि थम्बनेल मात्रै हेरेर फेरि यसमा यो भिडियोमा पनि गाली गर्न सक्छ होइन। तैपनि सकेसम्म भिडियो हेर्न चाहिँ कोसिस गर्नु होला साथी होइन। हो, पहिला सुरुको भिडियो मैले होइन यो कमेन्टको आधारमा भिडियो बनाएको थियो। आफ्नो सब्सक्राइबर हो, आफ्नो भ्युवर्स हो, उनीहरूलाई चित्त बुझ्यो भने राम्रो लाग्यो भने हेर्छ, अब नराम्रो लाग्यो भने गाली गर्छ नि होइन। अब त्यो त आफूले स्वीकार्न सक्नु पऱ्यो नि होइन, चित्त बुझ्न सक्नु पऱ्यो नि। हो, उहाँले चाहिँ त्यस्तो भनेको भएर मैले एउटा भिडियो बनाएको थियो। त्यो बेला मैले उहाँलाई भनेको छैन, तैपनि उहाँकै नाकमा लागेछ। यहाँ रोमानियामा कति युट्युबरहरू छ, कति भ्लगरहरू छ, तैपनि उहाँकै नाकमा लागेछ होइन। अनि अर्को साथीले चाहिँ लेख्नुभएछ, म यो पनि स्क्रिनमा राखिदिएको छु, तपाईँहरू पनि पढ्नु होला होइन। माफी चाहन्छु तर एउटा कुरा भन्छु, तपाईँको बोल्ने तरिका भएन, बाउला भन्ने होइन, म तपाईँ र यो युट्युब च्यानलको नाम निकाल्दिनँ म, तपाईँले यसरी बाउला भनेर मानहानि गर्नु भयो, मानहानिको मुद्दा लगायो भने तपाईँलाई गाह्रो होला, रोमानियाको कानुन बमोजिम 6 महिनाको जेलसम्म हुन सक्छ। म रोमानिया बसेको 4 वर्ष भयो, यस्तो घटनाहरू धेरै देखेको छु, तपाईँ दुइटै मेरो लागि बराबर हो, सो विचार गर्नुहोला भनेर चाहिँ उहाँ पनि फेरि यो च्यानलको ओनर होइन है, उहाँ पनि सब्सक्राइबर हो, उहाँ पनि भ्युवर्स नै हो। भ्युवर्सले चाहिँ हुन त उसको पनि सपोर्ट लिएर बोलेको छ, मेरो पनि सपोर्ट लिएर बोलेको छ। यसमा यो सब्सक्राइबर र भ्युवर्सहरूको कमेन्टलाई जस्तो आए पनि स्वीकार्नुपर्छ, गाली आए स्वीकार्नुपर्छ होइन, ताली आए पनि स्वीकार्नुपर्छ। अनि उहाँ साथीले चाहिँ 6 महिना जेल जानुपर्छ अरे भनेर चाहिँ यस्तो कमेन्ट आइसकेपछि अनि मैले एउटा भिडियो बनाएको थियो। मैले चाहिँ त्यो भिडियोमा चाहिँ थम्बनेलमा मेरो पनि कन्ट्रोभर्सी सुरु होला जस्तो छ, 6 महिना जेल बस्नुपर्छ अरे भनेर चाहिँ मैले थम्बनेल बनाएको थियो। सिर्फ त्यो थम्बनेल हेरेर उहाँले भिडियो बनाउनु भएछ अनि मलाई गाली दरो गर्नुभएछ होइन। त्यो भिडियो मैले बनाएको भिडियो उहाँले स्किप नगरिकन पुरा हेर्नुभयो भने मैले त्यो भिडियोमा पनि उहाँलाई केही नराम्रो भनेको छैन क्या। मैले त्यो भिडियोमा बरु भनेको छ, मलाई यो यस्तो कमेन्ट, यस्तो 6 महिना जेल बस्नुपर्छ, मानहानिको मुद्दा लाग्छ भनेर च्यानलको ओनरले भनेको होइन, भ्युवर्सले भनेको हो, सब्सक्राइबरले भनेको हो भनेर पनि मैले त्यो भिडियोमा भनेको छु। तर कस्तो खालको नबुझेको यार साथीले यार, यस्तो पनि नबुझ्ने हुन्छ त। अनि यसरी कुरै नबुझिकन भिडियो बनाउने होइन, उल्टै मलाई बाउला रे, उल्टै मलाई अनपढ रे, उल्टै मलाई केही बोल्न नजान्ने रे होइन, उल्टै मलाई घरको मान्छेले बोल्न सिकाएन कि के हो रे होइन। आमामा कुरा त कति हो कति हो होइन साथीहरू, किन बुझ्दैन के साथीहरूले यार। मैले न उहाँ च्यानलको ओनरलाई भनेको छ, न मैले उहाँको व्यक्ति तोकेर भनेको छ उहाँलाई होइन, न नाम तोकेर भनेको छ। मैले च्यानललाई नै झन् यहाँ पब्लिक नगरिकन यही फलानुले भनेको हो है भनेर चाहिँ मैले नभनेको हो। अब यो कमेन्ट आउनेसम्म मलाई थाहै थिएन कुन चाहिँ च्यानलले त्यस्तो भिडियोहरू बनाएको हो भनेर। तर जब यो कमेन्ट आयो नि, यो 6 महिनासम्म जेल बस्नुपर्छ भन्ने भ्युवर्सले चाहिँ एउटा कमेन्ट गर्नुभयो रहेछ, त्यहाँ चाहिँ च्यानलको नाम सुद्धा दिएको रहेछ होइन। त्यो च्यानलमा गएर हेरेको अनि त्यो उहाँ साथीले बनाउनु भयो रहेछ। मैले भनेको थिएँ नि त, उहाँ साथीले पनि आफ्नो ठाउँबाट राम्रो गरिरहेछ, म पनि आफ्नो ठाउँबाट आफूले जानेको आफूले बुझेको कुराहरू सेयर गरिरहेछ भन्ने कुराहरू मैले त्यो भिडियोमा भनेको छु। मैले त्यो भिडियोमा झन् एकदम बुझ्ने तरिकाले, क्लियर तरिकाले होइन, उहाँ पनि आफ्नो तरिकाले राम्रै इन्फर्मेसन दिइराख्नु भएको छ, म आफ्नै तरिकाले दिइरहेको छु। यहाँ जति पनि रोमानियामा बसिरहनु भएको साथीहरू जसलाई पनि जुन मै हो भन्नेले पनि यहाँको कानुनको रुल्सको बारेमा सबै थाहा हुँदैन भनेर मैले भनेको थियो होइन। किनकि हामी भनेको नेपाली हो, नेपालीले अब हाम्रै नेपालको कानुनहरू त राम्रोसँग थाहा छैन भने यहाँ जुनसुकै मै हो, मै यहाँ रोमानियाको सिनियर हो भन्ने मान्छेले पनि यहाँको रुल्सको यहाँको कानुनहरूको बारेमा थाहा छैन क्या हो। त्यही भएर एकअर्कामा जुदाउने, एकअर्कामा फुटाउने, एकअर्कामा मनमुटाव हुने, एकअर्कामा कन्ट्रोभर्सी हुने तरिकाले भिडियोहरू नबनाऊ भनेर चाहिँ मैले साथीहरूले झन् यस्तो गर्नु हुँदैन उस्तो गर्नु हुँदैन भनेर भनिरहेको हुन्छु। झन् उल्टै मलाई त दह्रो गाली खानेछ यार, अब के गर्नु के भन्नु होइन। अब तपाईँहरू सब्सक्राइबरहरू भ्युवर्सहरूको हातमा छ सबै होइन। अब को गल्ती को राम्रो भन्ने कुरो तपाईँहरूले नै भिडियो हेर्ने तपाईँहरू नै हो होइन। भिडियो हेरिसकेपछि अब तपाईँहरूले नै थाहा होला। म गल्ती भयो भने हो तिमी गल्ती नै छ भन्नु मलाई पनि केही फरक पर्दैन। मलाई गाली पनि सहने क्षमता छु, म ताली पनि सहने क्षमता छ मसँग होइन। त्यही पनि तपाईँहरूले उहाँको भिडियोमा पनि हेर्नु हुँदो रहेछ, मेरो भिडियो पनि हेर्नु हुँदो रहेछ होइन। कति साथीहरूले त त्यो उहाँले मलाई दह्रो गाली गरेको भिडियोमा मेरै सपोर्टमा बोल्नु भएको छ कति साथीहरूले, कति सब्सक्राइबरहरूले। त्यही भएर मलाई चाहिँ खुसी लाग्यो, किनकि त्यहाँ कमेन्टहरू मेरै सपोर्टमा बोल्नु भएको रहेछ नि त धेरै जस्तो। किनकि म गल्ती छैन कि मैले कसैले उहाँलाई व्यक्ति तोकेर भनेकै छैन क्या। बाउला भनेको पनि तपाईँको कमेन्टमा चाहिँ यस्तो आएको थियो है भनेर मैले भनेको हो क्या। अनि कमेन्टको साथीहरूले भ्युवर्सहरूले होइन बाउला भन्ने त भन्यो, अब कसलाई भन्यो कसलाई भन्यो, मैले उहाँलाई नै तोकेर तिमीलाई चाहिँ ल यो सब्सक्राइबरले चाहिँ यो भ्युवर्सले चाहिँ बाउला भनेको रहेछ भनेर भनेको छैन नि त साथीहरू होइन। हो त्यो कुराहरू चाहिँ नबुझेर होइन यस्तो भएको हो खासमा। तैपनि उहाँले अब यो भिडियो पनि हेर्नुभयो भने मेरो हिजो अस्तितिरको त्यो कन्ट्रोभर्सी भन्ने भिडियो पनि पुरा हेर्नुभयो भने पक्कै पनि उहाँलाई आफैले आफैलाई पछुतो लाग्छ होला क्या। किनकि मैले उहाँको बारेमा मैले केही नराम्रो शब्द केही बोलेको छैन, अनि उहाँले चाहिँ मलाई ड्याङ्की ड्याङ पुरै गाली गर्नलाई त अनि कहाँ हुन्छ त होइन पुरै। अनि एकजना साथीले सब्सक्राइबर भ्युवर्सले चाहिँ यहाँ एकअर्काको मानहानि हुने तरिकाले बोल्यो भने चाहिँ मानहानिको मुद्दा लाग्छ भनिरहेछ। झन् उहाँले त पुरै त मलाई त बाउला रे, केही बोल्न नजान्ने रे, अनपढ रे, गवार रे होइन, कोस्तान्तको कुनामा बसेर जेन्युन इन्फर्मेसन दिन सक्दैन रे होइन। अब के के भन्यो भने अब घरको मान्छेले बोल्न सिकाएनन् कि के हो रे, अब के गर्नु होइन, के भन्नु। अब ततोरा मोमो गरेर केही हुनेवाला छैन। अब मेरो घरकोले बोल्न सिकायो कि सिकाएन, मलाई जेन्युन इन्फर्मेसन दिन कसले सिकायो कसले सिकाएन भन्ने कुरो चाहिँ यो सबै भ्युवर्सहरूले मूल्याङ्कन गर्नुहुन्छ होइन। आफ्नो सब्सक्राइबर आफ्नो भ्युवर्सहरू हुनुहुन्छ, उहाँहरूले नै मूल्याङ्कन गर्नुहुन्छ को सही को गलत भन्ने कुरो। अब मैले भनिहालेँ नि, अब यदि मैले गलत इन्फर्मेसनहरू दिइरहेछ भने गलत भन्नु होला, केही फरक पर्दैन, गाली पनि गर्नु होला, केही फरक पर्दैन। म गाली पनि सहन सक्छु, ताली पनि सहन सक्छु होइन। यदि उहाँले गलत बोलिरहेछ भने उहाँलाई पनि भन्नुपर्छ, मैले गलत बोलिरहेछ भने मलाई पनि गलत भन्नुपर्छ। यो भनेको सबै भ्युवर्सको हातमा हो होइन। भ्युवर्स तपाईँहरू सब्सक्राइबर, तपाईँहरू भ्युवर्स भएर नै हामी यहाँ छौँ होइन। अब सब्सक्राइबर नै भ्युवर्स नै भएन भने हामी के को युट्युबर होइन, के को हो ब्लगर हो। त्यही भएर सबै कुरा सब्सक्राइबरहरूले, सबै कुरा भ्युवर्सहरूले मूल्याङ्कन गर्नुहुन्छ, को सही को गलत भन्ने कुरोहरू पनि उहाँहरूले नै मूल्याङ्कन गर्नुहुन्छ होइन। यदि म गलत छ भने, मैले गलत इन्फर्मेसनहरू दिइरहेछ भन्ने सोच छ भने मेरो भिडियोहरू नहेर्नु होला साथीहरू होइन, स्किप गरिदिनु होला होइन, इग्नोर गरिदिनु होला, केही फरक पर्दैन। तपाईँहरूले जुन चाहिँ युट्युबर जुन चाहिँ मान्छेले तपाईँहरूले सही इन्फर्मेसन दिन सक्छ त्यता गएर हेर्दा नि केही फरक परेन होइन। यो सब्सक्राइबर यो भ्युवर्सहरू सबै कोही मेरो आफ्नो भन्ने हुँदैन क्या। उहाँहरूलाई अब जहाँ इच्छा लाग्छ, जहाँ मर्जी लाग्छ होइन, जहाँ उहाँहरूलाई जसको इन्फर्मेसन भिडियोहरू सही लाग्छ त्यहीँ गएर हेर्ने हो होइन।
त्यही छ साथीहरू, आज फेरि पनि छोटो मिठो कुरा गरिहाल्यो होइन। उहाँले चाहिँ अब दह्रो गाली गर्नुभयो रहेछ, गाली अब गर्नुभयो ठिकै छ। म उहाँले गाली गरौँ भन्दैमा म फेरि उहाँलाई गाली गर्दिनँ, किनकि उहाँले जे जति बुझ्नुभयो त्यो तरिकाले गाली गर्नुभयो होइन। पक्कै पनि मलाई लाग्छ उहाँले चाहिँ मेरो पुरा भिडियो हेर्नु भएन होला, पुरा भिडियो नहेरेर नै उहाँले गाली गर्नुभयो होला जस्तो लाग्छ। किनकि भिडियो हेरेर नै उहाँले गाली गर्नुभएको भए चाहिँ म चाहिँ अनपढ होइन, उहाँ चाहिँ अनपढ हो जस्तो लाग्छ मलाई चाहिँ होइन। किनकि मैले त्यहाँ क्लियरली बुझ्ने गरी भनेको छु, मलाई यस्तो मानहानिको मुद्दा लाग्छ, 6 महिना जेल बस्नुपर्छ भनेर चाहिँ च्यानलको ओनरले भनेको होइन, सब्सक्राइबरले भ्युवर्सले कमेन्ट गरेर भनेको हो भनेर त्यो भिडियोमा मैले भनेको छु यार। कस्तो कुरै नबुझिकन दिएको छ दिएको छ, अब के गर्नु के भन्नु होइन। धेरै कुरा गर्नुभन्दा धेरै भन्नुभन्दा पनि अब यहाँ भिडियो फेरि लामो भइसक्यो, तपाईँहरूले पनि हेर्न झ्याउ लाग्छ होला। त्यही छ साथी है, तपाईँ पनि आफ्नो ठाउँबाट राम्रो गर्दै जानुहोस्, म पनि आफ्नै ठाउँबाट राम्रो गर्दै जानेछु। तपाईँले कोस्तान्ताको कुनामा बसेर जेन्युन इन्फर्मेसन दिन सक्दैन। यदि जेन्युन इन्फर्मेसन दिनको लागि चाहिँ गुगलमा गएर सर्च गरेर प्रुफ सुद्धा लिएर देखाउनु पर्छ भन्नुभयो रहेछ। अब मैले भन्यो नि, तपाईँको आफ्नो ठाउँबाट तपाईँ आफ्नो तरिकाले इन्फर्मेसन दिनु, म मेरो ठाउँबाट म आफ्नो तरिकाले इन्फर्मेसन दिन्छु। म चाहे कुनामा होस्, चाहे म जङ्गलको छेउमा होस्, म अहिले पनि जङ्गलकै छेउमा बसिरहेको छु। जङ्गल आनन्द, यहाँ आनन्दसँग बसेर होइन, माइन्ड फ्रेस भएर बिहान बिहानै तपाईँले मलाई टाउको अलिकति ततायो नि त, गरम पार्यो होइन, तैपनि म अलिकति सेलाउनको लागि म यतातिर जङ्गलको छेउमा आएर फ्रेस हावा खाँदै यस्तो भिडियो बनाइरहेको छु। तैपनि ठिकै छ, तपाईँले त्यति भनिदिनु भएछ, त्यसको लागि धेरै धेरै धन्यवाद ब्रदर। बिहान बिहानै उठ्ने बित्तिकै मोबाइल हेरेको त्यस्तै पाएँ, किनकि म चाहिँ 9 बजे मात्रै उठ्छु, मेरो चाहिँ ड्युटी 12 बजेदेखि हो। त्यही भएर उहाँले चाहिँ कोस्तान्ताको कुनामा बसेर मसाज गरेर कुनामा बसेर त्यस्तो जेन्युन इन्फर्मेसन दिन सक्दैन, घरको मान्छेले बोल्न सिकाएन, अनपढ रे, गबर रे, बोल्न नजान्ने रे, जेन्युन इन्फर्मेसन दिन नजान्ने युट्युबर रे, त्यस्तो युट्युबर कस्तो युट्युबर हो रे, दिएछ दनक सबै दिएछ। त्यसको लागि धेरै धेरै धन्यवाद ब्रदर है, तपाईँको जय होस्, तपाईँको भलो होस्। त्यही भन्न चाहे। म चाहिँ मैले अघि नै भनिहाल्यो, कुकुरले आफ्नो खुट्टा टोक्न आयो भन्दैमा म कुकुरको खुट्टा टोक्न जाने मान्छे होइन। त्यही भएर तपाईँलाई पनि एकदम अघि बढ्नुहोस् होइन, राम्रो गर्दै जानुहोस्, तपाईँलाई पनि शुभकामना भन्दै छुट्टिन चाहन्छु। अब को राम्रो को नराम्रो भन्ने कुरो चाहिँ अब भ्युवर्सहरूले सब्सक्राइबरहरूले मूल्याङ्कन गर्नुहुन्छ, सब्सक्राइबरहरूले छुट्याउनुहुन्छ। त्यही भन्दै आजको लागि छुट्टिन चाहन्छु। मलाई यति चाहिँ एकदम खुसी लाग्यो कि साथीहरू, उहाँको भिडियोमा गएर सायद उहाँको पनि भ्युवर्स होला, मेरो पनि भ्युवर्स होला, उहाँ साथीहरूले चाहिँ मेरो सपोर्टमा त्यहाँ कमेन्टहरू गर्नुभयो रहेछ। डब्लुएल लामाको पुरा भिडियो हेर्नुहोस्, डब्लुएल लामाले तपाईँलाई केही नराम्रो बोलेको छैन, पहिला भिडियो पुरा हेरेर मात्रै बोल्ने गर्नुहोस् भनेर चाहिँ त्यहाँ धेरै साथीहरूले कमेन्ट गर्नुभयो रहेछ। यदि तपाईँले भ्युवर्सहरूले भन्नुभएको मान्नुहुन्छ भने टक्क लगाएर मेरो भिडियो एकचोटि म तपाईँलाई रिक्वेस्ट गर्छु, एकचोटि मेरो भिडियो हेर्नु होला, त्यो तपाईँलाई मैले गाली गरेको मात्रै कहाँ रहेछ भनेर देखाउनु होला। यदि मैले तपाईँलाई व्यक्ति तोकेर, तपाईँको च्यानललाई तोकेर मैले तपाईँलाई नराम्रो बोलेको तपाईँले मलाई देखाउनु भयो भने म तपाईँसँग सरी माग्छु। म त्यस्तो खालको मान्छे पनि हो। म यदि आफूले गलत गरेको छ भने म झुक्न जान्ने मान्छे पनि हो। यदि आफूले गलत गरेको छैन भने म त्यत्तिकै त्यस्तो तरिकाले झुक्ने खालको मान्छे होइन साथीहरू। त्यही भएर राम्रो गर्नुहोस्, शुभकामना छ। यति भन्दै छुटिन चाहन्छु। फेरि भेटौँला भोलिको दिनमा। तपाईँसँग कन्ट्रोभर्सी गर्ने मेरो मन छैन, किनकि आफ्नो तरिकाले गर्दै जानुहोस्। यो मेरो भिडियो लास्ट हो। को सही को गलत भन्ने कुरो यही भिडियोबाट आफ्नो सब्सक्राइबर आफ्नो भ्युवर्सहरूले मूल्याङ्कन गर्नेछ, यही भिडियोबाट छुटाउनेछ है त। यति भन्दै छुटिन चाहन्छु। फेरि भेटौँला नेक्स्ट भिडियोमा है त साथीहरू। Bye bye.